गुड मर्निङ, के छ तपाईँहरूको हालखबर? म चाहिँ सन्चै छु होइन। आज अब काठमाडौँ आएको धेरै दिन भयो, आज म काठमाडौँ फर्किन लागेको छु 10-15 दिन बसेर होइन। त्यहाँ म चाहिँ किम्मेचोकमा आएर मेरो गाडी कुरिरहेको छु, गाडी आउँदैछ। त्यतातिर यहाँ सबै हाइसै हाइस, यहाँ सबै कका कुरेर बसिरहेको छ होइन। मेरो पनि गाडी आउँदैछ है त। Let's see अब कतिखेर आउँछ मेरो गाडी थाहा छैन। कोटेश्वर आइपुग्यो भन्दै थियो होइन, मैले फोन गरेको थिएँ। कतिखेर आइपुग्छ अनि फेरि जानेछु है त। अगाडि हेर्दै जाऊँ कस्तो कस्तो दृश्य देखिन्छ। सकेसम्म सिट कस्तो छ मलाई पनि थाहा छैन होइन। सिट राम्रै परेछ र भिडियो खिच्न पाएँ भनेदेखि म तपाईँहरूलाई देखाउने नै छु। हस् त, हेर्दै जाऊँ अगाडि है त गाइस। फाइनल्ली मेरो गाडी आइपुग्यो है त गाइस। अब यसमै जान्छु म है त। Let's see guys, हाम्रो गाडी चाहिँ यस्तो छ होइन। जनक यता बसेको छ, ड्राइभर पछाडिको चाहिँ यहाँ यता ढोका पछाडिको सिटमा, अनि म र तारिफ चाहिँ यहाँ बसेको छौँ। तारिफ यहाँ छ, म यतापट्टि छु, यसरी बसिरहेको छु होइन। हाम्रो झ्यालको छेउमै छ सिट चाहिँ, यहाँ हावा पनि आउनेवाला छ है त। अगाडि हेर्दै जाऊँ के के देखिन्छ है त। Let's see guys. Hello guys, हामी फाइनल्ली भकुन्डे बेसी आइपुग्यौँ होइन। यहाँ खाजा खान रोकेको छ, चिया नास्ता गर्न रोकेको छ। तर लास्ट टाइम महँगो रहेर मैले चाहिँ केही पनि खाइनँ होइन। अगाडि हेर्दै जाऊँ के हुन्छ भनेर है त। यतातिर हाम्रो गाडी उहाँ पर यहाँ पर राखेको छ हाम्रो गाडी। यतातिर यो रोड भइहाल्यो, मेन रोड तपाईँहरूले देखिहाल्नुभयो होइन। यतातिरको अघिसम्म उहाँ तर हुस्से पनि लागिरहेको थियो, अहिले त हुस्से पनि छैन छन त होइन। उता वरिपरिको भ्यू यस्तो खालको देखिन्छ यहाँ। यहाँबाट यो भकुन्डे बेसीबाट देखिने भ्यू हो यो चाहिँ होइन। यहाँ हाम्रो होटलमा रोकेको छ। यो के होटल भन्छ भनेदेखि यसलाई लमिम सेकुवा कर्नर पनि भन्दो रहेछ, सिक्कर होटल एन्ड सेकुवा कर्नर भन्दो रहेछ होइन। अनि चना आलु चनाको कति भनेर सोधेको, 100 रुपियाँ अरे यार प्लेट के, 30 रुपियाँ पाउने पनि है त। अब अगाडि हेर्दै जाऊँ के के हुन्छ है त गाइस। गाडी यता गएर धरखरिएको छ यहाँ, तिनीहरू आराम गर्नु हुँदो रहेछ। हेलो गाइस, हामी फाइनल्ली अब खुर्कट आइपुग्यौँ होइन। हाम्रो गाडी उहाँ पर राखेको छ र म चाहिँ यतातिर यो नदी छ होइन, यहाँ तल सुनकोशी छ, यसको नदीको छेउमा जाँदैछु यहाँ तलतिर। सो यहाँ बस्नमा चाहिँ अल्छी लाग्यो, त्यही भएर यहाँ तलतिर जाँदैछु। यहाँ तलतिर सुनकोशी नदी देखिहाल्नुभयो होइन। तलसम्म सुनकोशी नदी यताबाट आएको, माथिबाट आएको सुनकोशी नदी हो। र एकछिन यहाँ अब 5 मिनटको लागि रोकेको छ होइन। एकछिन रेस्ट गरौँ, हाम्रो टाइम अलिकति उ भएको छैन है। टाइम हुन्छ नि त, टाइमिङ दिन्छ नि त। टाइमिङ दिँदाखेरि हाम्रो टाइमिङ पुगेको छैन, त्यही भएर यहाँ बसिरहेको छौँ है त। अब फेरि हामी एकछिनमा हिँड्छौँ, अगाडि हेर्दै जाऊँ कहाँ कहाँ पुगिन्छ है त। अहिले हामी अब फाइनल्ली खुर्कोटबाट निस्किँदैछौँ होइन। ठ्याक्कै है खुर्कोटको बजारबाट निस्क्यौँ र हामी अब अगाडि बढ्दैछौँ है त। अगाडि हेर्दै जाऊँ। हाम्रो यहाँ के भएर जाम भइरहेको थियो होइन, अगाडि अझै जाम छ, अब यता अगाडि जाम छ, यताबाट उताबाट एक दुईवटा गर्दै गाडी आइरहेछ आउनु चाहिँ। तर अगाडि पुरै जाम छ, खै के को जाम हो त्यो चाहिँ थाहा छैन होइन। अगाडि गएर हेरौँ के हुँदो रहेछ।
पछाडि पनि उहाँ पुगिसकेको छ हाम्रो जाम। उता अगाडिबाट पनि आउँदैछन् गाडी अलिअलि, अगाडि त परसम्म छ जाम। हेर्नुहोस् उहाँसम्म पुगिसकेको छ जाम, लास्ट तल उताबाट। अब माथिसम्म कतिसम्म छ म त पनि थाहा छैन फेरि। परसम्म छ ऊ उहाँ लास्टै परसम्म छ क्या। उहाँ त डाँडादेखि डाँडामा पनि छ, त्यहाँदेखि पनि उतैसम्म छ, कहाँसम्म हो थाहा छैन। अब हेरौँ के हुँदो रहेछ अगाडि। यहाँ एउटा गाडी रहेछ होइन, यहाँ बासुकी भन्ने गाडी रहेछ। यो गाडीको कारणले हामी जाममा परेका रहेछौँ भन्ने कुरा यहाँबाट थाहा भयो। यहाँबाट पछाडि यसले आएर पछाडि हान्दैछ, त्यही भएर रहेछ यहाँ जाममा परेको है त गाइस। थाहा पाउनु भयो नि। यस्तै सबै जाम यतापट्टि झन् लामो जाम छ, लास्टै लामो जाम छ यतातिर झन्। हेलो गाइस, हामी त्यहाँ खाना खान रोकेको छ, हाम्रो गाडी त्यहाँ पछाडि छ होइन। हामी चाहिँ पहिले आउँदाखेरि जुन चाहिँ ठाउँमा रोकेको थियो अहिले पनि त्यही ठाउँमा रोकेको छ, हिरापानी भन्ने ठाउँमा होइन। यतातिर छ यहाँ परतिर हाम्रो गाडी, यतातिर जनक र तारिफ छन्। हामीले पनि खाजासाजा खायौँ। यहाँ खाना चाहिँ त्यति राम्रो पाइँदैन र खाना खाने पनि गरिराख्नु त्यस्तो, यसो खाजासाजा खायौँ। यतातिरको दृश्य भनेको यस्तो खालको छ, लास्ट गर्मी भइरहेछ। यहाँ देख्नुहुन्छ यो पसिना बगिरहेको होइन, लास्ट गर्मी पनि भइरहेछ। अब हाम्रो जाने बेला भयो होइन, अगाडि हेर्दै जाउँ के के हुन्छ है त। हेलो गाइस, हामी चाहिँ फाइनल्ली यहाँ लाहान आइपुगेको छौँ होइन, लाहानबाट उता लाग्दैछौँ है त। अगाडि अब यहाँ छ्यालमा बसेको छु मैले चाहिँ अहिले। अब अगाडि हेर्दै जाऊँ के के देखिन्छ है त।
गाइस हामी चाहिँ अब लाइन कटेर कञ्चनपुर अब आइपुग्न आँट्यौँ। अब कञ्चनपुरको बर्मजियामा उठेर खाजा नास्ता गर्छौँ। अब हेरौँ अगाडि के हुन्छ। गाइस म चाहिँ यहाँ सुतिरहेको छु फोल्डेबल सिटमा, अनि काका यहाँ हुनुहुन्छ कि। अनि हामी अब बर्मजिया पुग्न आँट्यौँ। जनक यहाँ चाहिँ बसिरहेको छ, म यहाँ सुतिरहेको छु यहाँ फोल्डेबल सिटमा। अब बर्मजिया उत्रेपछि देखाउँछौँ के के हुन्छ भनेर।
गाइस हामी चाहिँ फाइनल्ली फेरि पनि होइन यता उताबाट फर्किँदा पनि त्यही गाडीमा आएको थियौँ र फेरि पनि त्यही होटलमा रोकेको छ, कञ्चनपुरको धारापानी होटल एन्ड लज रे, हेर्न सक्नुहुन्छ। स्टाफ लाइन होटल, कञ्चनरूप नगरपालिका 9, सप्तहरी, नेपाल। हुन्छ लास्ट महँगो छ क्या, लास्ट महँगो। त्यो पनि खानुभन्दा अगाडि कुपन लिएर खानुपर्छ अरे होइन, त्यस्तो खालको रहेछ होइन। केही खान मन त छैन मलाई, त्यही पनि यसो बाहिर निस्केको सबैजना गर्दाखेरि है त। अगाडि हेर्दै जाऊँ के के हुन्छ है त। हेलो गाइज, हामी चाहिँ फाइनल्ली अब कोसी पुल आइपुग्न लाग्यौँ होइन। यता अलिकति अगाडि छौँ कोसी पुलभन्दा, हेरौँ है त अब Kosi. Hello guys, reach in नि, फाइनली रिच इन इनरुवा। हामी इनरुवा पुग्यौँ होइन। अब यहाँबाट अगाडि जाऊँ है त। फाइनल्ली रिच इन इटरी भाटभटेनी हामी ठ्याक्कै। अब हामी अगाडि जाऊँ है त। जनकको पनि अब उत्रिने यहाँ स्टेसन आउनु लाग्यो होइन, बालग्राम चोक उत्रिन्छ। तारिक चाहिँ यहाँ खाएको खाएकै गरेर बसिरहेछ। यहाँ जनक उत्रिन लाग्यो है त। जनकको स्टेसन आयो, जनक उत्र्यो है त। Hello guys, reach in इटहरी फाइनल्ली इटहरी आइपुग्यौँ होइन। इटहरी पश्चिम लाइनबाट हामी यतातिर आउँदैछौँ। अब हामी कता जान्छौँ भनेदेखि उत्तर लाइनतिर जान्छौँ हामी। धरान भनेको उत्तर लाइन हो, उतातिर उता पल्लो लाइन भनेको विराटनगर लाइन हो र हामी पश्चिम लाइनतिरबाट आउँदैछौँ। अनि अगाडि भनेको पूर्वतिर जाने लाइन हो अगाडि भनेको, र हामी धरान लाइन जान्छौँ। हाम्रो गाडीले मान्छे अर्कोतिर पूर्वतिर मेल गरेर होइन, मेल गरेर उतातिर। अब हाम्रो गाडी फेरि धरानतिर फर्किन लागेको छ उतातिर, हेरौँ है त। अब हामी यताबाट धरानतिर लाग्दैछौँ। धरान भनेको उतातिर हो, यहीँ एरो पनि देखाएको छ होइन। धरान भनेको चाहिँ हाम्रो उत्तरतिर पर्दछ र हामी अब उत्तरतिर जाँदैछौँ। यहाँ चाहिँ बाटो बनाउँदैछ कि अलिकति बाटो भन्नाले तलको यो पानी उ गर्ने ढल हुन्छ नि, ढलको त्यो चाहिँ बनाउँदैछ खास मेन चाहिँ। यहाँ पुरै थुनेको रहेछ, यत्रो पानी जमेको रहेछ होइन। उतापट्टि पहिले उतापट्टिबाट छोडिदिएको थियो, अहिले यतापट्टिबाट उताबाट बन्द गरेर यतापट्टि छोडिदिएको रहेछ। खरबुजा बेच्न राखेको रहेछ त्यहाँ चाहिँ मस्तले आम्मामा पुरै कसरी छ होइन। अब अगाडि गएर हेर्दै जाउँ है त गाइज, let's see. Finally अब हामी तरराको मेन चोकमा, यो मेन चोक हो जेब्रा क्रसिङ भएको। र अब यहाँबाट अगाडि बढेर हामी जङ्गलतर्फ लाग्दैछौँ होइन। अगाडि हेर्दै जाऊँ जङ्गलको बाटो कतिसम्म बनाएछ भन्ने कुरा अलिअलि हेर्दै जाऊँ होइन। पुरै लास्टै थियो, एकदमै लास्टै होइन। कति बनाएछ हेरौँ है त। यो बाटो त गाइज अलिअलि बनायो होला भनेको त होइन, के को अलिअलि बनाउँछ, छोको पनि रहन्छ क्या। उतापट्टि जस्तो थियो त्यस्तै छ, सबै बाला साला जस्तो थुपारेको थियो त्यस्तै छ, यतापट्टि पनि त्यस्तै छ क्या। झन् धेरै उखालिरहेको छ नि अहिले त, झन् धेरै क्या, चुनावले गर्दाखेरि होला होइन। अब त झन् यिनीहरूले यो बाटो छुँदा पनि छुँदैन, मैले थाहा पाइसकेँ। त्यस्तै रहेछ जनताको जिन्दगी धरान इटहरीको बाटो। यो खोलाको पुल भनेको चाहिँ होइन धरान र इटहरी छुट्याउने पुल हो। यहाँबाट धरान र इटहरी यो पुलबाट खोला छ नि, यो खोला जुन यो खोलाबाट छुट्टिन्छ है त। अब हामी त बल्ल धरानतिर लाग्यौँ है त गाइज, अगाडि हेर्दै जाऊँ अब। गाइज यो चाहिँ यतापट्टिको विश्वकर्मा मन्दिर हो होइन, सुरुको मन्दिर। अनि त्यसपछि आउने मन्दिर भनेको शनि मन्दिर हो। निरञ्जन समभासम यो पुत्र यमाग्रजम छाया मात्रम सम्भूतम तम नमामि शनैश्वरम। ओम सम शनैश्वराय नमः भन्नुहोस् होइन। अब हामी अगाडि जाउँ हेरौँ है त। यो चाहिँ धरानको घन्टाघर हो होइन। हामी चाहिँ अब फाइनल्ली यहाँ तल खाना खाएर अनि फेरि कोठा जान लागेको छौँ। हेलो गाइस, म चाहिँ फाइनली रुम आइपुगेँ होइन। अब सबै काम यहाँ लुगा सुगा अलिअलि यताउता ब्यागबाट निकालेर राखेको छु र अब सुत्न लागेको है त। यो भ्लग यहीँ टुङ्ग्याउँछु। अनि तारिफ पनि आएर मेरो कोठैमा आएको छ आज, मेरो सुतिरहेको छ माथि, म चाहिँ यहाँ तल सुत्छु तलको खाटमा है। फेरि अर्को भिडियोमा भेटौँला होइन। भिडियो हेरेर लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला है त। Bye, good night.